नमस्ते, कोनिचिवा, म सरोज कार्की। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो दोस्रो ब्लगमा। मेरो पहिलो ब्लग मैले घरबाट एयरपोर्टसम्म जाँदा र एयरपोर्टभित्रको बारेमा देखाएको थिएँ। अब यो पल्टको भिडियो चाहिँ अलिकति केही राम्रो क्वालिटीको बनाउने कोसिस गरेको छु। मोबाइल स्टेबलाइजर र मोबाइल क्यामेराको लेन्स अनि तपाईहरुले देखिरहनुभएको छ माइक, मैले माइक लगाएको छु। आजको विषयवस्तुतिर लागौँ। अब मेरो घर छेउको एउटा पार्कको बारेमा तपाईहरुलाई बताउने, देखाउने जमर्को गरेको छु। तर यो पार्कको केही विशेषताहरू छ। नेपालमा भएका पार्कहरूभन्दा अलिक छुट्टै खालका केही विशेषताहरू छन्, त्यसको बारेमा म देखाउन गइरहेको छु तपाईहरुलाई। यहाँ बसेर कुरा गर्नुभन्दा पार्कतिरै गएर कुरा गरौँ। Let's go. यहाँ चाहिँ साइकल पार्किङहरू छ। अब हामी पार्कभित्रै जान्छौँ। ओके, अहिले हामी पार्कमा छौँ। सबभन्दा सुरुमा म यो पार्कको बारेमा केही भन्न गइरहेको छु। यो पार्क चाहिँ 2010 साल अप्रिलको फर्स्टबाट सुरु गरिएको हो। त्योभन्दा पहिला चाहिँ यहाँ एउटा फ्याक्ट्री थियो। त्यो फ्याक्ट्री हटेर गइसकेपछि इचिकावा भन्ने वार्डले यहाँ पार्क बनाउने निर्णय गरेर पार्क सुरु गरेको रहेछ। को नामबाट सुरु गरौँ। जापानिजमा भन्दाखेरि चाहिँ हिरोबोसाइकोएन भन्छ। त्यसो नेपालीमा भन्ने पर्दा चाहिँ प्रकृति प्रकोप रोकथाम पार्क भन्छ होइन। यो एरियामा प्रकृति प्रकोपहरू भयो भने त्यति बेला चाहिँ जस्तो कसैको घर बगायो, कसैको घर भत्कियो, त्यस्तो भयो भने यो पार्कमा आएर बस्ने हो। पार्कको क्यापेसिटी अनुसार यहाँ चाहिँ 13,000 जनालाई 3 दिनसम्मको लागि बस्न मिल्ने तरिकाले सोचेर बनाइएको रहेछ। अब त्यो 3 दिन सेल्टर दिनको लागि कता कता के के व्यवस्था छ, के छ, कसरी के के बनाइएको छ भन्ने कुरा अब म देखाउँछु। तर यसरी सरसर्ती हेर्दाखेरि केही पनि देखिन्न। यहाँ के गरेको छ भने 68वटा टेम्पोररी शौचालय बनाउन मिल्ने गरी डिजाइन गरिएको रहेछ। अब त्यो 68वटा शौचालयहरू कसरी बनाएको छ म देखाउँछु। यिनीहरू सबै टेम्पोररी टोयलेटको लागि हो। पछि केही भएर यहाँ प्रकृति प्रकोप भयो भने यिनीहरूमा चाहिँ यो बिर्को खोलेर अनि यहाँ वरिपरि प्लास्टिक बेरेर हुन्छ, के गरेर हुन्छ, यिनीहरूले यो टेम्पोररी टोयलेट बनाउने सोचाइ हो। ओके, एउटा विशेषताको बारेमा मैले भने, अब अर्कोतिर लाग्दैछौँ, जाउँ। म अर्को ठाउँमा आइपुगेको छु। यो पार्किङ हो। यो पार्किङको विशेषता चाहिँ के हो भने तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम फराकिलो पार्किङ छ यहाँ। अनि यो पार्किङको तलपट्टि जमिन खनेर खाल्डो बनाएर यो पार्कमा परेको पानी जम्मा गर्ने बनाइएको छ। यहाँ चाहिँ कत्रो खाल्डो बनाएको छ भने 25 मिटर स्क्वायरको स्विमिङ पुल 12वटा जस्तो साइजको भनौँ न, त्यत्रो खाल्डो बनाएको छ। अनि यो पार्कमा परेको पानी यहाँ खाल्डोमा एकपालि जम्मा गरेर अनि त्यसपछि बिस्तारै बिस्तारै बाहिर ढलमा फ्याल्ने गर्छन्। अनि यिनीहरूको सोचाइ चाहिँ के हो भने यो पार्कको एरिया मैले भनिहालेँ, यो 3.7 हेक्टरको एरिया छ। यो एरियामा परेको पानी एकैपालि बाहिर निक्ल्यो भने यो छेउछाउको गाउँमा बाढी आउने सम्भावना हुन्छ अरे। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ यो पार्कमा परेको पानीलाई चाहिँ एकपालि यो पार्किङ मुनि भएको ट्याङ्कीमा जम्मा गरेर अनि त्यहाँबाट बिस्तारै बिस्तारै बाहिर ढलमा बगाउने गरेका छन्। यो एउटा अर्को विशेषता यो पार्कको। अब हामी यहाँबाट नि अर्को ठाउँतिर लागौँ। ओके, म अर्को ठाउँमा आइपुगेको छु। यो ठाउँ तपाईँहरूले देख्दाखेरि अचम्म लाग्यो, यहाँ केही पनि छैन, त्यस्तो केही देखिँदैन। अरू बेला हो भने केही देखिँदैन, तर जस्तो यहाँ जब समस्या प्रकृति प्रकोप पर्छ मान्छेहरू आउनुहुन्छ, बस्नुहुन्छ। यो ठाउँको एउटा अर्कै विशेषता छ। त्यो के हो भने यहाँ तपाईँहरूले देख्नुहुन्छ म बसिरहेको छु एउटा, यो अहिले म बस्नको लागि कुर्सी जस्तो भइरहेछ, बेन्च जस्तो भइरहेछ। यसको चाहिँ यो माथिको काठ निकाल्यो भने यो चुलो हुन्छ। जस्तो यहाँबाट दाउराहरू छिराउने, आगो बाल्न मिल्ने छ। अहिले त यो यहाँ नटहरू लगाएर जोडेर बन्द गरिएको छ। यो एउटा यसले चुलोको काम गर्छ। त्यसै यस्तो चुलोहरू त्यो देख्न सक्नुहुन्छ, 10वटा चुलो छन् यहाँ। यो एउटा विशेषता यो पार्कको। यसो अर्को विशेषता के छ भने तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यो माथिबाट हेर्दाखेरि चाहिँ माथि केही पनि छैन, छाना प्वाल भएको डिजाइन मात्रै देखिन्छ देखिन चाहिँ। यसको पनि अर्कै विशेषता छ। जस्तो मान्छेहरू यहाँ आउनुहुन्छ, बस्नुहुन्छ, यो पार्कमा बस्नुहुन्छ। मैले भनिहालेँ अघि नै 13,000 जना मान्छेहरू बस्नुहुन्छ। अब आफआफ्नै टेन्टहरू ल्याएको हुन सक्नुहुन्छ, नल्याएको पनि हुन सक्नुहुन्छ। अनि सबैले नल्याएको मान्छेहरूको लागि त अब हावापानीहरूबाट छेक्नु पर्यो भने जस्तो यसको माथिपट्टि प्लास्टिकले कभर गरेर, साइडमा प्लास्टिक कभर गरेर यो पनि एउटा मान्छेहरू बस्न लायकको ठाउँ हुनेछ। त्यसको बारेमा सोचेर यो बनाइएको, डिजाइन गरिएको छ। यहाँ अर्को ठाउँमा आइपुगेको छु। यो चाहिँ के हो भने यो रेस्ट एरिया हो। अनि यो कुर्सीहरू, यस्तो कुर्सीहरू, टेबल कुर्सीहरू 4वटा बनाइएको छ। अनि यति बेला चाहिँ यहाँ नजिकैको मान्छेहरू आएर यहाँ बार्बेक्यू गरेर रमाइलो गरेर गर्नुहुन्छ। अब तपाईँहरू मेरो पछाडि देख्नुहुन्छ यहाँ पार्क छ, बिचमा खाली खाली छ, अरू छेउछेउमा रुख भए पनि बिचमा खाली बनाएको छ। यो सबै पछि अब प्रकृति प्रकोप भएको बेला मान्छेहरू आएर बस्न सजिलो होस् भनेर बिचमा चाहिँ खाली खाली बनाइएको छ। यो जगिङ एरिया हो यो। त्यो टोटल एरिया कुद्ने हो भने 1070 मिटर कुद्न मिल्छ। अनि अब केटाकेटी खेल्नको लागि भने यहाँ केटाकेटी खेल्नको बनाइएको छ। कसैलाई होइन टाढाको हस्पिटलहरू लानु पऱ्यो भने, जस्तो हेलिकप्टरहरू आउनु पऱ्यो भने हेलिकप्टर बस्ने ठाउँ बनाइएको छ। त्यो चाहिँ उहाँभित्र पर देखेको त्यो ग्राउन्डभित्र त्यहाँ चाहिँ हेलिकप्टर ल्यान्डिङ गर्न मिल्छ। ओके, म अर्को ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ तपाईँहरूले देख्नुहुन्छ मेरो पछाडि गुलाबको गार्डन छ। अनि यो पनि एउटा विशेषता हो यो पार्कको। यहाँ गुलाब मजाले फुलेको बेलाको भिडियो, फोटोहरू मैले मेरो टेरीको गीतमा पनि हालिसकेको छु। अहिले यो यसको बारेमा भनौँ, यहाँ जम्मा 64वटा प्रकारका गुलाबहरू लगाएको छ। अहिले कुनै फुल्दैछन्, कुनै फुल्ने अवस्थामा छन्। अनि यो 64वटा प्रकारका गुलाब छन्। अनि यहाँ जम्मा बोट चाहिँ गुलाबको चाहिँ 520वटा बोट लगाइएको छ अरे। अनि सबै गुलाब फुल्दाखेरि एकदमै मनमोहक राम्रो देखिन्छ यहाँ। मेरो त घर नजिकै भएकोले यसलाई आइरहेको हुन्छ बेला बेलामा घुम्नको लागि, रमाइलो छ एकदमै। मान्छेहरू थाकिरहेको हुन्छन् होइन, अनि यहाँ बस्दा अब यहाँ सेल्टर लिएर शरण लिएर बसेको बेला अनि त्यति बेला मान्छेको मन बहलाउनको लागि पनि एउटा राम्रो ठाउँ हो यो पनि। ओके, म अहिले पार्कको बाहिर आइसकेको छु। यहाँ अर्को विशेषताको बारेमा भन्नको लागि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि यहाँ पानीको ट्याङ्कको कभर छ। अनि यो छेउछाउको बस्तीमा जाने पानीको सप्लाई गर्ने पाइप चाहिँ यो पार्कको छेउबाट लगिएको छ। यो बोर्डमा देख्न सक्नुहुनेछ यो पार्क अगाडिको पाइपलाई चाहिँ ठुलो साइजमा बनाएर पानी सप्लाई गरिरहेको छ। नर्मल डेहरूमा हो भने यहाँबाट स्वच्छ पानी सधैँ यो छेउछाउको बस्तीमा गइरहेको हुन्छ। प्रकृति प्रकोप भएर यहाँभित्र मान्छे बसेको बेला चाहिँ यो पाइपमा रहेको पानीलाई यहीँ रोकेर यहाँभित्र बस्नुभएका मान्छेहरूलाई पिलाउने गरिन्छ। यो पार्क अगाडि चाहिँ यत्रो ठुलो साइजको पाइप लगाएर ठुलो बनाएर यहाँ पानी सप्लाई गर्ने गरेको छ। आजको भिडियोमा मैले तपाईँहरूलाई देखाइहालेँ यो पार्कको बारेमा, धेरै यहाँको विशेषताहरूको बारेमा बताएँ। नेपालमा पनि आजकल धेरै प्रकृति प्रकोपहरू बढिरहेका छन्, त्यसले गर्दाखेरि हामीले पनि सायद यस्ता कुराहरू सोचेर नेपालमा पनि पार्कहरू ठाउँ ठाउँमा बनाउनुपर्छ यस्तो पार्कहरू जस्तो लाग्छ मलाई। आजको भिडियोमा यति नै। अब अर्को भिडियोमा फेरि अर्को ठाउँ अर्को केही कुराहरू लिएर म आउने नै छु। अबका दिनहरूमा जापानको ठाउँहरूको बारेमा पनि म देखाउने कोसिस गर्नेछु। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला।